Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने आवश्यकता औँलाएका छन्। अध्यक्ष प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले देखेको सपना पूरा गर्न पनि पार्टी र सरकारभित्रै देखा परेका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पारे। 41औं पुष्पलाल स्मृति दिवसको अवसर पारेर मङ्गलबार काठमाडौँको चम्पादेवी स्थित पुष्पलाल स्मृति पार्कमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पार्टीलाई सुदृढ बनाएर विरोधीहरूको षड्यन्त्रलाई परास्त गर्न पनि नेता कार्यकर्तालाई आफूभित्रको कमी कमजोरीलाई सच्याएर अघि बढ्न आग्रह गरे। अध्यक्ष दाहालले प्रतिक्रियावादीहरूले पार्टी एकता हुन नदिन आफूलाई प्रधानमन्त्री पदको समेत अफर गरेको तर त्यसलाई सफल हुन नदिएको उल्लेख गर्दै अब पार्टीलाई सुदृढ हुन नदिने षड्यन्त्रलाई पनि परास्त गरेर अघि बढ्न जरुरी रहेको बताए। दाहालले पार्टी एकताको बाँकी सबै काम साउन महिनाभित्र सम्पन्न गरेर जनतासँगको सम्बन्धलाई सुदृढ बनाउने गरी पार्टीले राष्ट्रिय अभियान नै सञ्चालन गर्ने पनि दोहोऱ्याए। कार्यक्रममा बोल्दै वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनालले पनि जनताको अपेक्षा अनुसार सरकारले काम गर्नुपर्नेमा जोड दिएका थिए। पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष समेत रहेका वरिष्ठ नेता नेपालले जनताको अपेक्षा अनुसार सरकारको काम कारबाहीलाई पार्टीले प्रभावकारी ढङ्गले अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। कार्यक्रममा पुष्पलाल श्रेष्ठको शालिगमा अध्यक्ष दाहाल, वरिष्ठ नेता नेपाल, नेता खनालसहितले माल्यार्पण पनि गरेका थिए।